नमस्कार, शुभ प्रभात। आजको पत्रिकामा स्वागत छ। म केशव। काठमाडौँबाट दैनिक रूपमा प्रकाशित पत्र पत्रिकाका खबरहरू समेटेर तयार पारिएको आजको पत्रिकाको चर्चा गर्छौं। आजको पञ्चाङ्ग पात्रोबाट। आज मिति 2068 साल फागुन महिनाको 17 गते बुधबार, फाल्गुन शुक्ल पक्ष सप्तमी तिथि, नेपाल सम्बत 1132 तदनुसार फेब्रुअरी 29 तारिक सन् 2012। आजको लागि करेन्ट अफेयर सेगमेन्ट अन्तर्गतको पहिलो समाचार रहेको छ। न्यायाधीश विरुद्धका फैसला परिषदले अध्ययन गर्ने, दोषी ठहरिए कारवाही भन्ने शीर्षक दिएर कान्तिपुर राष्ट्रिय दैनिकले लेखेको छ यो खबरलाई। विशेष अदालतका अघिल्ला न्यायाधीशलाई कारवाही गर्नु भन्ने सर्वोच्च अदालतको हालैको फैसला न्याय परिषदले अध्ययन गर्ने भएको छ। प्रधान न्यायाधीश तथा परिषदका अध्यक्ष खिलराज रेग्मीको अध्यक्षतामा मंगलबार बसेको बैठकले सर्वोच्चले गरेका अन्य फैसलाका न्यायिक टिप्पणीहरूको पनि अध्ययन गर्ने निर्णय गरेको छ। फैसलाको अध्ययनपछि भ्रष्टाचारको अभियोग लागेकाहरूलाई सफाई दिने न्यायाधीशहरू भूपध्वज अधिकारी, कोमलनाथ शर्मा र चोलेन्द्र शमशेर जबरा दोषी देखिए कारवाही हुने परिषदका सदस्यहरूले बताएका छन्। सर्वोच्चको फैसला हामीले पाइसक्यौं, अब त्यसको अध्ययन हुन्छ। परिषदका सदस्य खेम नारायण ढुङ्गानाले भने उहाँहरूको फैसलामा कानुन मिचिएको देखिए कारवाही हुन्छ। सर्वोच्चका न्यायाधीश सुशीला कार्की र तर्कराज भट्टको इजलासले गत माघ 9 गते सूचना तथा सञ्चार मन्त्री जयप्रकाश प्रसाद गुप्तालाई भ्रष्टाचारी ठहर गरेको फैसलामा अधिकारी समूहको नेतृत्वलाई कारवाही गर्न पनि भनिएको थियो भन्ने समाचार लियो कान्तिपुर राष्ट्रिय दैनिकबाट, जुन करेन्ट अफेयर सेगमेन्ट अन्तर्गतको पहिलो समाचार थियो। यसै क्रममा अर्को समाचार रहेको छ नयाँ पत्रिका राष्ट्रिय दैनिकबाट। बम विस्फोटबारे प्रहरी अझै अन्यलमा, प्रहरी अधिकारीकै बैठकमा दुई थरी धारणा भन्ने शीर्षक दिएर लेखिएको छ यो समाचारलाई। सोमबार अपराह्न बम विस्फोट कसरी भयो, कसैले छाडेको बम विस्फोट भएर सर्वसाधारण मारिए अथवा मारिएका मध्ये कसैले बम बोकेको थियो भन्नेमा प्रहरी अन्यलमा छ। घटनामा मारिएका दोषी हुन् कि पीडित भन्ने स्पष्ट नभएकाले सरकारले मृतकका नाममा क्षतिपूर्ति पनि घोषणा गर्न सकेको छैन। स्रोतका अनुसार घटनाको विषयमा छलफल गर्न सोमबार र मंगलबार बसेको प्रहरी अधिकारीहरूको बैठकमा प्रहरी अधिकारीहरूले दुई किसिमको तर्क राखेका थिए। एक थरी प्रहरी अधिकारीका अनुसार विस्फोटका योजनाकारले ती व्यक्तिलाई नै बम बोकाएका थिए जसको घटनामा मृत्यु भएको छ। अर्का थरी प्रहरीका अनुसार मृतकहरू सर्वसाधारण हुन् जसले अनाहकमा ज्यान गुमाउनु परेको छ। सरकारले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका डीआईजी उपेन्द्रकान्त अर्यालको अध्यक्षतामा छानबिन समिति गठन गरी अनुसन्धान गरिरहेको छ। तर विस्फोटका पछाडिको खास कारण र संलग्न व्यक्तिबारे कुनै पनि तथ्य खुल्न नसकेको स्रोत बताउँछ। हामी बिहानैदेखि अनुसन्धानमा लागिरहेका छौँ, अर्यालले भने केही दिनभित्रै घटना पछिको तथ्य पत्ता लगाउँछौँ, अहिले नै केही खुलेको छैन भन्ने समाचार लियो नयाँ पत्रिका राष्ट्रिय दैनिकबाट। यस्तै गरी अर्को समाचार रहेको छ राजधानी राष्ट्रिय दैनिकबाट। न्याय परिषद बैठक, 46 न्यायाधीशको दरबन्दी थप भन्ने शीर्षक दिएर लेखिएको छ यो समाचारलाई। जिल्ला अदालतमा न्यायाधीशको दरबन्दी कम भएको भन्दै न्याय परिषदले यसै आर्थिक वर्षभित्र 46 जना न्यायाधीशको दरबन्दी थप गर्ने निर्णय गरेको छ। मंगलबार बसेको परिषद बैठकले न्यायाधीश दरबन्दी थप गर्ने निर्णय गर्दै आवश्यक व्यवस्थाका लागि कानुन र अर्थ मन्त्रालयमा पत्राचार गर्ने निर्णय गरेको हो। कानुन मन्त्रालयले गरेको दरबन्दी सिर्जनालाई अर्थ मन्त्रालयले स्वीकृति दिएपछि मात्र न्यायाधीशको दरबन्दी थप हुनेछ। जिल्ला न्यायाधीशको दरबन्दी पुनरावलोकन गर्न गठित समितिले 103 न्यायाधीश थप गर्न सुझाव दिएको थियो। सुझाव अनुसार परिषदले चालु आर्थिक वर्षभित्र 46 जना न्यायाधीश थप गर्ने निर्णय गरेको हो। बाँकी न्यायाधीश भने क्रमशः थप गर्दै जाने निर्णय भएको न्याय परिषदका सचिव जीवनहरि अधिकारीले बताए। बैठकले न्याय परिषदमा कर्मचारीको संख्या समेत दोब्बर पार्ने निर्णय गरेको छ। हाल परिषदमा 22 कर्मचारी कार्यरत छन्। सचिव अधिकारीले परिषदको कार्य बोझ बढेको भन्दै दरबन्दी दोब्बर पार्ने निर्णय गरिएको बताए। बैठकमा न्यायाधीशलाई समेत भ्रष्टाचार अभियोगमा मुद्दा चलाउने गरी मस्यौदा गरिएको न्याय परिषद ऐनको मस्यौदाबारे समेत छलफल भएको छ भनेर लेखिएको समाचार लियो राजधानी राष्ट्रिय दैनिकबाट। यसै क्रममा अर्को समाचार रहेको छ नागरिक राष्ट्रिय दैनिकबाट, जुन करेन्ट अफेयर सेगमेन्ट अन्तर्गतको अन्तिम समाचार हुनेछ। बम विस्फोट गराउने यी हुन् भन्ने शीर्षक दिएर लेखिएको छ यो समाचारलाई। राजधानीको बबरमहलमा सोमबार भएको बम विस्फोट विश्वक्रान्ति भनिने देवराज लामा योजनामा भएको निष्कर्ष प्रहरीले निकालेको छ। महानगरीय प्रहरी अपराध महाशाखाले मंगलबार दिनभरको अनुसन्धानका आधारमा लामाकै योजनामा विस्फोट भएको निष्कर्ष निकालेको हो। विस्फोटमा धादिङ बैरेनीका मानबहादुर तामाङ, त्यहीका कृष्णबहादुर तामाङ र बाराका वीरबहादुर तामाङ मारिएका थिए, 7 घाइते भएका थिए। घटना लगतै केही सञ्चार माध्यममा फोन गरेर विश्वक्रान्तिले नाममा लामाले घटनाको जिम्मेवारी लिए पनि प्रहरीले पुष्टि गरेको थिएन। प्रहरीले मंगलबार भने 3 जनाको ज्यान जाने गरी बबरमहलमा भएको विस्फोटको घटनामा लामा प्रमुख रूपमा संलग्न रहेको किटान गरेको छ। लामा संलग्न रहेको संयुक्त जातीय मुक्ति मोर्चाले विज्ञप्ति मार्फत घटनामा संलग्न अस्वीकार गरे पनि प्रहरीले मोर्चाका पदाधिकारीलाई समेत खोजिरहेको छ। प्रकृति हेर्दा मोर्चाले सरकारलाई धम्क्याउन विस्फोट गराएको तर घटनामा आफ्नै समुदायका व्यक्ति परेपछि फेस सेभिङका लागि विरोध गरेको निष्कर्ष प्रहरीले निकालेको अनुसन्धान समितिका एक सदस्यले बताए। प्रारम्भिक अनुसन्धानमा मोर्चा र लामाबीच सम्बन्ध पुरै टुटेको देखिएन। ती अधिकारीले भने सरकारले दोस्रो चरणको वार्ताका लागि पहल नगरेकाले चेतावनी दिन मोर्चाकै नीति अनुसार विस्फोट गराएको देखियो भनेर लेखिएको समाचार रह्यो नागरिक राष्ट्रिय दैनिकबाट। आजको लागि आर्थिक समाचार रहेको छ नागरिक राष्ट्रिय दैनिकबाट नै। टर्मिनेसन शुल्क घटे मोबाइल महसुल बढ्ने भन्ने शीर्षक दिएर लेखिएको छ यो समाचारलाई। दूरसञ्चार प्राधिकरणले विदेशबाट आएको टेलिफोनको टर्मिनेसन शुल्क घटाउन तयारी गरेपछि ठूला टेलिफोन कम्पनीहरूले देशभित्रै महसुल बढाउने योजना बनाएका छन्। नेपाल टेलिकम र एनसेलको प्राधिकरणबाट टर्मिनेसन शुल्क घटाउन बाध्य पारिए मोबाइलको महसुल बढाउने तयारी गरेका छन्। दुई कम्पनीबीच यो विषयमा केही चरणको छलफल समेत भइसकेको छ, टेलिकमका एक उच्च अधिकारीले भने। प्राधिकरणले दबावमूलक रूपमा टर्मिनेसन शुल्क घटाउन बाध्य पारिए मोबाइलको स्थायी कल बढाउने योजना दुवै कम्पनीहरू छन्। दूरसञ्चार प्राधिकरणले विदेशबाट आएको टेलिफोन कललाई देशभित्रकै अर्को कम्पनीमा पठाउँदा 72 पैसा मात्र शुल्क लिन पाउने गरी टर्मिनेसन शुल्क घटाउने प्रस्ताव गरेको छ। अहिले एउटा कम्पनीको अन्तर्राष्ट्रिय गेटवेबाट आएको कल अर्को कम्पनीको टेलिफोनमा जाँदा कम्तीमा 4.5 देखि 6 रुपैयाँसम्म गेटवे भएको कम्पनीले लिइरहेका छन्। विदेशबाट आएको कलबाट फाइदा भएकाले नेपालभित्र स्थानीय कल सस्तो बनाउन सजिलो भएको छ, टेलिकम व्यापार विभाग प्रमुख सुरेन्द्र प्रसाद थिकले बताए। मंगलबार संसदको विकास समिति बैठकमा थिकेले विदेशबाट आएको करले गर्दा टेलिकमको आर्थिक अवस्था बलियो भएकाले त्यसलाई घटाउँदा धराशयी हुन सक्ने संकेत गरे। आजको लागि मनोरञ्जन समाचार लिएका छौँ राजधानी राष्ट्रिय दैनिकबाट। मनिषामाथि फिल्म भन्ने शीर्षक दिएर लेखिएको छ यो समाचारलाई। निर्देशक मधुर भण्डाकरले अभिनेत्री मनिषा कोइरालाको जीवनमाथि फिल्म बनाउने भएका छन्। हिरोइन नाम राखिएको फिल्ममा करिना कपुरले मुख्य भूमिका निर्वाह गर्ने भएकी छन्। विभिन्न एजेन्सीहरूले उल्लेख गरे अनुसार यसमा मनिषाका केही व्यक्तिगत भोगाईलाई समेत प्रस्तुत गरिने भएको छ। 90को दशककी चर्चित बलिउड हिरोइनका बारेमा थुप्रै खाले टीका टिप्पणी हुने गरेका थिए। केही भारतीय मिडियाले मनिषाका बारेमा नकारात्मक प्रसङ्गलाई बढावा दिए पनि फिल्ममा दुवै पक्ष प्रस्तुत गरिने निर्देशक भण्डाकरले बताएका छन्। नेसनल अवार्ड जितेका निर्देशक भण्डाकरले को बुझाइमा मनिषा असाध्यै पारदर्शी व्यक्ति हुन्। उनले कहिल्यै कुनै कुरा छिपाइनन्। मेरो बुझाइमा मनिषा आफैमा खुला किताब हुन्। उनका कुनै पनि कुरा लुकेका छैनन्, भण्डाकरले एजेन्सीसँग कुरा गर्दै भने। पछिल्लो समय नेपाली व्यापारी सम्राट दाहालसँग बिहे गरेकी मनिषा भारत र नेपालमा बराबर जस्तो बस्ने गर्छिन्। विवाहपछि श्रीमानसँग ठाकठुक समेत परेको समाचार बाहिर आएको थियो। चाँदनीबाट कर्पोरेट फेसन लगायतमा फिल्म बनाएका निर्देशक भण्डारकर भारतमा राम्रा निर्देशकका रूपमा चिनिन्छन्। अबको पालो खेल समाचार रहेको छ नयाँ पत्रिका राष्ट्रिय दैनिकबाट। सविताको अर्को कीर्तिमान भन्ने शीर्षक दिएर लेखिएको छ यो समाचारलाई। छैटौं राष्ट्रिय खेलकुद प्रतियोगिताको तेस्रो दिन मध्यमाञ्चलले 44 स्वर्ण पदक जिती पदक तालिकामा अन्य क्षेत्रलाई निकै पछि पारेको छ। मंगलबार निर्णय भएको 82 स्वर्णमा नेपाल प्रहरीको भागमा 18 स्वर्ण जितेको छ भने विश्वविद्यालय विभागले एउटै पदक पनि जित्न सकेको छैन। सशस्त्र प्रहरीले 8 स्वर्ण जितेको छ। हिजो धनगढी र महेन्द्रनगरका खेल स्थलहरूमा व्यस्त हुँदा एथलेटिक्सका एपीएफकी सविता चौधरीले 400 मिटर हर्डल्समा नयाँ राष्ट्रिय कीर्तिमान राखेकी छिन्। क्षेत्रीय रङ्गशाला धनगढीमा सविताको 1 मिनट 8 सेकेन्डको कीर्तिमान बनेको हो। हर्डल्सको नतिजा पनि हिजो रोचक रह्यो। निकै नै प्रतिस्पर्धा भएको 110 मिटर रेसको नतिजा पत्ता लगाउन निर्णायकहरूले झन्डै 5 घण्टा फोटो फिनिसिङ हेर्नु परेको थियो, जसमा नेपाल पुलिसका धीरेन्द्र चौधरीले स्वर्ण हात पारे। दूरीलाई धीरेन्द्रले 15.8 सेकेन्डमा पुरा गरे। एक पल्सले पछि पारेका सन्तोषले 15.9 सेकेन्ड समय लगाए। तेस्रो स्थानका लागि दुवैको फिनिसिङ समान समयमा देखिएपछि मध्यपश्चिमका हेमराज भट्ट र मध्यमाञ्चलका खेमराज चौधरीलाई संयुक्त रूपमा काँस्य पदक विजेता घोषणा गरिएको थियो भनेर लेखिएको समाचार लियो नयाँ पत्रिका राष्ट्रिय दैनिकबाट। अबको पालो फरेक्सको। नेपाल राष्ट्र बैंकले विभिन्न विदेशी मुद्राको विनिमय दरभाव यस प्रकारले तोकेको छ। भारतीय रुपैयाँ 100 को खरिद दर 160 रुपैयाँ, बिक्री दर 160 रुपैयाँ 15 पैसा। अमेरिकी डलर 1 को खरिद दर 78 रुपैयाँ 20 पैसा, बिक्री दर 78 रुपैयाँ 80 पैसा। युरो 1 को खरिद दर 105 रुपैयाँ 7 पैसा, बिक्री दर 105 रुपैयाँ 87 पैसा। पाउन्ड स्टर्लिङ 1 को खरिद दर 123 रुपैयाँ 97 पैसा, बिक्री दर 124 रुपैयाँ 92 पैसा। स्विस फ्राङ्क 1 को खरिद दर 87 रुपैयाँ 20 पैसा, बिक्री दर 87 रुपैयाँ 87 पैसा र अस्ट्रेलियन डलर 1 को खरिद दर 84 रुपैयाँ 19 पैसा, बिक्री दर 84 रुपैयाँ 83 पैसा कायम गरेको छ। यसैगरी नेपाल सुनचाँदी व्यवसायी सङ्घले सुनचाँदीको दरभाव यस प्रकारले तोकेको छ। छापावाल सुन प्रति 10 ग्राम 55,000, तेजाबी सुन प्रति 10 ग्राम 54,820 रुपैयाँ, असल चाँदी प्रति 10 ग्राम 1,110 रुपैयाँ कायम गरिएको छ। हवस् त आजको पत्रिका यति नै, भोलिको पत्रिका भोलि नै। क्यामेरामा मोहन थापा सहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार, यहाँको दिन शुभ रहोस्।